अनलाइन टेलिभिजन रातोपाटी.कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमरनाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमतः मेष राशि। मेष राशि हुनेहरूको लागि साताको बीचतिर मनमा त्रास फैलाउने, मनमा असन्तोष बढाउने योग परेको छ। साताको सुरु र अन्त्यमा भने स्वास्थ्यमा लाभ हुने, तपाईको मान सम्मानमा वृद्धि हुने र तपाईले सोचेका कार्यमा समेत सफलता हुने योग रहेको देखिन्छ। वृष राशि। साताको सुरुदेखि मध्यसम्म राजकीय सम्मान पाउने र व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ भने साताको अन्त्यतिर मानहानि हुने, खर्च बढ्ने र झैझगडा बढ्ने योग समेत परेको छ। मिथुन राशि। तपाईको यो साता भाग्योदय हुने र तपाईले सोचेका सम्पूर्ण सामाजिक कार्यमा सफलता मिल्ने र सामाजिक सेवामा सहभागी हुने समेत योग परेको देखिन्छ। व्यापारिक रूपमा पनि सफलता मिल्ने र धनलाभ हुने, आर्थिक रूपमा पनि सम्पन्नता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरुमा खर्च बढ्ने, रोग व्याधिबाट पीडा पाउने योग परेको छ भने तपाईको साताको मध्यदेखि अन्त्यसम्म भने राज्यमा लाभ हुने, मान सम्मानमा वृद्धि हुने र तपाईले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। सिंह राशि। साताको सुरु र अन्त्यमा नयाँ मित्रसँगको भेट हुने, तपाईका सम्पूर्ण धार्मिक कार्यमा सहभागी हुने र सामाजिक सेवामा समेत सहभागी हुने योग रहेको देखिन्छ भने साताको मध्यतिर भने खर्च बढ्ने, रोगले पीडा दिने र शत्रुबाट पनि कष्ट पाउने योग रहेको छ। कन्या राशि। तपाईको साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, खर्च बढ्ने, रोग व्याधिले मनमा असन्तोष ल्याउने योग रहेको छ भने तपाईको साताको मध्यतिर भने मनमा खिन्नता बढ्ने योग रहेको देखिन्छ। तुला राशि। साताको मध्यतिर झैझगडा बढ्ने, मनमुटाव बढ्ने योग रहेको छ भने साताको सुरु र अन्त्यमा भने सन्तानबाट सुख प्राप्ति हुने, पारिवारिक रूपमा पनि सन्तोष मिल्ने र सामाजिक सेवामा समेत सहभागी हुने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा तपाईको पारिवारिक रूपमा झमेला बढ्ने, भूमि कार्यबाट असन्तोष हुने योग रहे पनि तपाईको साताको मध्यतिर भने तपाईका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने र सन्तानबाट समेत सुख प्राप्तिको योग मिल्ने रहेको छ। धनु राशि। तपाईको साताको सुरु र अन्त्यमा दाजुभाइबाट सहयोग मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र तपाईको पराक्रममा वृद्धि हुने, विद्यामा सिद्धि मिल्ने योग रहे पनि तपाईको साताको मध्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने, व्यवसायमा सन्तोष नहुने तथा जागिरमा समेत सम्मान नहुने योग रहेको छ। मकर राशि। तपाईको यो साता जागिरमा सम्मान मिल्ने, व्यवसायमा उन्नति गरिने र सबैसँग मित्रता बढ्ने योग रहेको छ। तपाईको साताको अन्त्यतिर भने खर्च बढ्ने र मानसिक रूपमा समेत तनाव बढ्ने र शत्रुबाट झमेला बढ्ने योग समेत परेको देखिन्छ। कुम्भ राशि। तपाईको यो साता उत्तम रहेको छ। तपाईले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने, तपाईको स्वास्थ्यमा सुधार आउने, व्यावसायिक रूपमा समेत उन्नति प्रगति गरिने, विद्यामा सिद्धि मिल्ने र सोचेका कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। र मीन राशि। साताको सुरुमा तपाईको खर्च बढ्ने र अपमान सहनुपर्ने योग रहेको छ भने साताको मध्यदेखि अन्त्यसम्म भने पारिवारिक रूपमा समेत सफलता मिल्ने, व्यावसायिक रूपमा पनि उन्नति गरिने योग रहेको देखिन्छ। तपाईहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी, ratopati.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।